बाजुरामा तोरीबाट तेल निकाल्न छाडेपछि तेल बनाउन प्रयोग गरिने कोल समेत गाउँमा देखिन छाडेका छन्। केही वर्ष पहिले हरेक गाउँमा कोलबाट तोरी निकालिन्थ्यो, तर अहिले गाउँमा कोलबाट तेल निकाल्न पाइँदैन। गाउँघरमा प्रत्येक बारीमा तोरीको खेती गर्ने र कोलमा पेलेर तेल निकाल्ने चलन थियो। तर बजारमा सस्तो र सजिलै पोका तेल खरिद गर्न पाउने भएपछि किसानहरूले तोरी खेती गर्न र तेल पेल्न छाडेका हुन्। हाल गाउँघरमा पहिले भन्दा 90%ले तोरी खेतीमा कमी आएको स्थानीयले बताएका छन्। पहिला कोल दिनहुँ चल्दथ्यो, तर अहिले कोलमा पहिलेको जति तेल निकालिँदैन। ढटेलो, चुली आरू र तोरीलाई कोलमा पेल्ने र तेल निकाल्ने गरेको, तर अहिले आवश्यक परेको बेला मात्र कोल चलाउने गरेको स्थानीयले बताएका छन्।
त्यही बेला त अब हुन्थ्यो, अब आजभोलि अब जति बेर तोडो फोडो लगाएको छैन, अब त्यहाँनिर बुन्नु हुन्न।
बन्द हुन लाग्यो।
टोडो भए त अब सामान भए त बनाउँथ्यो, सामान भएन यस्तो हुन्छ। जति बेर सामान हुन्छ त्यति हामी भट्टा हाल्छौँ, ट्याक्कै पेल्छौँ।
पहिले 4-5 गाउँका मान्छेहरूले कोलबाट तेल निकाल्ने गरेको र अहिले तोरी उत्पादन हुन छाडेपछि कोल चलाउने पनि बेरोजगार भएका छन्। तोरी कोल मात्र नभएर कुनै बेला कपडा र खाद्यान्नमा पनि आत्मनिर्भर बाजुरा अहिले परनिर्भरतातिर उन्मुख बनिरहेको स्थानीयले बताएका छन्। एबी न्यूज खबरका लागि बाजुराबाट धर्मराज पाध्यायको रिपोर्ट।